पानी नआएको हो, आउँछ आउँछ, अब बनाउँदैछौँ हामी। ल बनाउँदैछौँ, बिग्रेको छ कि बिग्रेको थियो, बिग्रेको के अरे त्यो पम्पहरू बनाउनु लाग्यो, अब आउँछ है। ल तल पम्प पनि बनाएको छ, माथि मुहानतिर पनि टाल्दैछौँ हामी है।
मुनिबाट जाँदो रहेछ क्या, मुनि मुनि भएर कि यहाँ मुनिबाट क्या।
बस्यो त्यही त भनेको त, जति छ त त्यो गइसक्यो भएन। ऊ त्यहाँबाट होइन, तर्क छ त्यहाँबाट होइन, त्यहाँबाट होइन, त्यहाँ नगरौँ न।
अनि यसलाई
मुनिबाट जाँदो रहेछ यहाँ मुनि बसेर क्या।
गर्नु लाउँदैछु दिदी। ल
टाढा झन्डै करिब करिब 12-15 किलोमिटर टाढा रहेछ यो खैरे खोला। अब यो पानीको स्रोत कम्ती भएको कारणले गर्दा नै धरानमा पानीको अभाव भएको भन्ने तपाईँको बुझाइ र अहिले यसलाई चाहिँ पानीको स्रोत थप्नुपर्छ र यसलाई चाहिँ जसरी भए पनि थपेर धराने जनतालाई पानी खुवाउनुपर्छ भन्ने तपाईँको आफ्नो अडान।
थप्नै पर्छ, थप्नै पर्छ। यो होइन, यो त अहिले रसाएर आएको पानी त होइन, होइन।
अब आज जे होस् हामी भिजेर आएको एउटा उपलब्धि चाहिँ राम्रै उपलब्धि हामीले पाएका छौँ। यहाँनिर यो खैरे खोलामा चाहिँ यति ठुलो पानी रहेछ। अब चाहिँ हाम्रो धरानको नगर प्रमुख ज्यूले चाहिँ अब यहाँबाट पानी लगेर धराने जनतालाई पानी खुवाउँछु भन्ने उहाँको दृढ सङ्कल्प पनि बोकेर यस्तो पानीमा पनि रुजी भिजी उहाँ आउनुभएको छ र उहाँले चाहिँ यो खैरे खोलाको आज अवलोकन गरेर अब उहाँले यो योजना बनाउँदै हुनुहुन्छ, जबकि ब्रिटिस वेलफेयरबाट पनि सहयोग लिएर भए पनि धराने जनतालाई म पानी खुवाउँछु भन्ने उहाँको विचार छ।
यहाँबाट चाहिँ अब यो रिक्वेस्ट गर्छु उहाँहरूलाई रिक्वेस्ट गर्छु, हामी आफै पनि बजेट बनाउँछौँ होइन,
हजुर,
बोर्ड मार्फत पनि बजेट बनाउँछौँ, के हुन्छ अब will do the best है।
ठुलो भयो क्या,
यो फेरि ऊ बलुवा त
यहाँ खिच्नुपर्छ ल, खिच्नुपर्छ ल।
फेरि है,
भरे जानुपर्छ।
यसलाई पनि बढाउनु पर्छ फेरि।
माथि त दुईचोटि पो
यसलाई पनि यहाँ थपिदिउँ न फेरि, यता माथितिर अलिक बेटर भयो, टेम्पोररी गर्नु।
यो सर्दुको कालीको चाहिँ अब राजु पौडेल सरले टाल्यो भनेर भन्यो, माथि उत्तिकै गइरहेको।
यहाँ पानी धेरै जम्मा भयो भने त फेरि यो यस्तो हुन्छ नि त, यो ओभरफ्लो भएर यसलाई फेरि डलाउनु सक्छ।
त्यसैले आज म उहाँलाई लिएर जान्छु सबै त्यो कहाँ कहाँ टाल्नुपर्ने म मजाले देखाउँछु। अनि हामीले गर्ने काम पनि हामीले
ऊ पनि कर्मचारी पनि लगेर जानु अलिक बेटर भयो नि होइन, यो अलिक बेटर भयो।
अलिक कम्ती भयो।
अब ऊ त्यहाँ पर त्यो भएको छ नि होइन, यसो गर्नुपर्छ क्या, अलिकति डाउन गर्नुपर्छ।
यहाँनिर ल, यो ढुङ्गा ढुङ्गा ढुङ्गा,
उकालो छ देख्छ
यो ढुङ्गाले पो उ गरेको जस्तो
यो ढुङ्गा त अब ल तलतिर चाहिँ हाम्रो इन्टेक छ कि छैन है। ल।
यो हेर्नुहोस् त माथिको पानी कत्रो छ, अहिले यहाँ पानी कत्रो आएको छ। लु
पानी यत्रो मात्र
माथिको पानी यो सर्दुको पानीको उयो यो चाहिँ रोडा बालुवा फिल्टर भन्छ यसलाई, रोडा साधारण भाषामा भन्यो भने चाहिँ रोडा बालुवा आएर हुन्छ। अनि यसलाई चाहिँ वास आउट गर्दाखेरि चाहिँ उताबाट वास आउट गर्ने, जब धेरै भएपछि वास आउट गर्नुपर्छ, त्यो चाहिँ जान्छ। अनि यसरी यो यति भएको छ। ऊ त्यहाँ पनि, ऊ त्यहाँ तलतिर पनि त्यो पुरै त्यो ट्याङ्की पनि यो ट्याङ्की चुहेको छ, त्यहाँबाट पनि पानी गइरहेको छ।
यो तल पनि लिकेज
यो ट्याङ्कीको तलतिर पनि पानी चुहेको छ। यहाँबाट जाँदाखेरि अहिले यहाँ हेर्नुहोस्, अहिलेको पानीको हालत देख्नु भएको छ, यो यत्रो छ। अनि यहाँबाट जान्छ यो ठुलो ट्याङ्कीमा जान्छ, त्यहाँबाट चाहिँ फेरि आउट भएर जान्छ।
गर्दाखेरि यो अहिलेको उसमा एउटा पाइप चाहिँ त्यहाँ त्यसमा जान्छ है, एउटा त्यहाँबाट जान्छ, एउटा यहाँबाट जान्छ। यो चाहिँ सानो पानी छ, ऊ त्यसमा अझै ठुलो पानी छ त्यसमा। तर माथि देखिएको पानीको उसमा चाहिँ सबै कलेक्सन भएर आएको छैन, चुहावटमा गएको छ। जब चुहावट पाइपमा आउँदैन त्यो पानी चाहिँ के हुन्छ भने सोसिएर जमिनमै जान्छ क्या।
जमिनमै जान्छ।
हो, त्यो सोसिएको पानीलाई चाहिँ राम्रो संरक्षण गरेर ल्याउँ न भन्ने मेरो ऊ पनि आउँछ, केमिकल पनि आउन सक्छ। त्यो कस्तो खालको केमिकल आउँदैछ त भन्ने कुरो चाहिँ हामीले यो ल्याब टेस्ट गरेर हेर्नुपर्छ, रिपोर्ट उपलब्ध हुनुपर्छ। यो ल्याब टेस्टको एउटा नीति नियम हुन्छ। एउटा नगरपालिकाले त्यस्तो खालको नीति नियम राखेको छ भने नीति नियम अनुसारले टेस्ट गर्ने, होइन भने इन्टरनेसनल नीति नियम छ, इन्टरनेसनल नीति नियम अनुसारले चाहिँ हामीले ल्याब टेस्ट गरेर ल्याब रिपोर्ट पनि उपलब्ध गराउनुपर्छ। र यहाँको पानीको उसमा चाहिँ यो अब विषयमा भन्ने हो भने यो यतातिरको ग्राभिटी फ्लो पाइप पानी हो यो। त्यसले गर्दाखेरि यो एकदम हाम्रो लागि चाहिँ थायी पानीको स्रोत छ। यसलाई चाहिँ हामीले अझै राम्रोसँगले संरक्षण गरेर लानुपर्छ। अहिले नै प्रोजेक्ट आयो भने अहिले प्रोजेक्ट अस्ति अब पहिलोचोटिको यो अवलोकन गर्नु आउँदाखेरि मैले जति पनि यहाँ अवलोकन गर्दाखेरि यहाँको समस्याहरू मैले पाएँ। यहाँ तलबाट तल्लो इन्टेकबाट मैले अवलोकन गर्दै यो इन्टेक पनि अवलोकन गरेँ, अनि माथिको सर्दुको रेसिभर पोइन्ट, अर्को खर्दुको रेसिभर पोइन्ट पनि अवलोकन गरेँ। त्यहाँ अवलोकन गर्दाखेरि चाहिँ त्यहाँको अवस्था कस्तो रहेछ भने चुहावट, एकदमै चुहावट छ त्यसमा। अझै पनि 40% जस्तो चुहावटमा पानी गइरहेको छ र त्यो 40% पानीलाई हामीले कन्ट्रोल गरेर नियन्त्रण गरेर ल्याउने हो भने अझै पनि मेरो हिसाबमा चाहिँ 20% उपभोक्तालाई अझै पनि पानी पुर्याउन सकिन्छ भन्ने मेरो हिसाब छ। त्यसमा हामी गएर त्यो चुहावट कसरी के गर्ने कस्तो गर्ने भन्ने चाहिँ राजु पोखरेल सरलाई पनि लिएर जाने मेरो विचार छ र त्यहाँ गएर त्यो हामी गर्छौँ व्यापक रूपमा। यो निरन्तर हामी त्यो जबसम्म हुँदैन तबसम्म हामी निरन्तर नै रहन्छु म, र त्यो सबै चुहावटहरू कन्ट्रोल गरेर ल्याउँछु। र यो अहिले हामीले पानी त खाइरहेको छौँ, तर पानी खाँदाखेरि यहाँको यो ल्याब टेस्ट गर्ने यो ल्याब हो यहाँको, तर यो ल्याब चाहिँ परिचालनमा आएको छैन। यो ल्याब परिचालनमा नआउनुको ऊ चाहिँ के छ त भने मानिसमा त्यत्तिकै जस्तो पाए त्यस्तै पानी पिउने हो कि कस्तो हामीले पानी पिइरहेको छौँ त? भविष्यमा हुनसक्छ यो पानीबाट मान्छेलाई क्यान्सर हुने बिमारहरू पनि केमिकलहरू नै आउन सक्छ, तर त्यस्तो खालको छ कि छैन त यो पानीमा भन्ने चाहिँ हामीले त्यो ल्याब टेस्ट गर्नुपर्छ। तर ल्याब टेस्ट गर्दाखेरि त्यो पनि ल्याब टेस्टको केही सामान पनि छैन, टेक्निसियन पनि छैन, अनि रिपोर्टहरू पनि कहाँ छ त्यो थाहा छैन, र को चाहिँ जिम्मेदारी छ त यो कुराको लागि भन्ने उसमा चाहिँ यो ल्याब पनि परिचालनमा गरेर परिचालनमा ल्याएर ल्याब टेस्ट गर्नुपर्छ। हरेक यो पानीको ल्याब टेस्ट नीति अनुसारले त्यो गर्नुपर्दछ। र अर्को कुरा फेरि यो पानीमा चाहिँ अहिले कुनै पनि केमिकल मिसाएको एउटा मैले पाउन सकेको छैन। मैले यत्रो अवलोकन गरेँ तर कहीँ पनि केमिकल मिसाएको मैले देखिनँ। त्यो क्लोरिनहरू पोटासहरू के के मिसाउनु पर्ने त्यो चाहिँ एउटा इन्जेक्सन माध्यमबाट पनि हुन्छ, अटोमेटिक सिस्टमबाट। यदि त्यो अटोमेटिक सिस्टम छैन भने म्यानुअली मिक्स गर्दा पनि त्यसको एउटा रेसियोको आधारमा चाहिँ मिक्स गरेर यो पानीलाई युटिलाइज गर्नुपर्छ। होइन, विभिन्न किसिमको कीटाणु हुन्छ, विभिन्न किसिमको यो त्यो कीटाणु भएकोले गर्दाखेरि कीटनाशक त्यस्तो खालको औषधि पनि हामीले युज गर्नुपर्छ, तर त्यो पनि अहिलेसम्म देखिएको छैन। हामीले पानी त पिउनु पाएको छौँ, पानी पिइरहेको छौँ, तर कस्तो खालको पिइरहेको छ केही छैन, त्यो क्वालिटीको बारेमा केही पनि ऊ भएन। त्यसले गर्दाखेरि यो पनि पानीको क्वालिटी पनि गुणस्तर पनि हुनुपर्दछ। यो गुणस्तर यदि भएन भने मान्छेलाई यही पानीले चाहिँ हानि गर्छ, त्यो हानिकारक पनि हुनसक्छ यो पानी। त्यसले गर्दाखेरि हामीले त्यो पनि गर्नुपर्दछ। र अहिले अब यो जति पनि यो ट्याङ्कीमा माथि रेसिभर पोइन्टमा लिक भइरहेछ, त्यो लिक चाहिँ हामीले लिकेज चाहिँ पुरा नियन्त्रण गरेर हामीले गर्नुपर्छ। जब हामीले लिकेजहरू हामी नियन्त्रण गर्छौँ तब हामीलाई चाहिँ अझै पनि अरू उपभोक्तालाई हामीले पानी पुर्याउन सक्छौँ भन्ने मेरो चाहिँ त्यो हिसाब छ। त्यसले गर्दाखेरि हामी अब नियन्त्रण नै म यसमा लाग्नेछु र लागिरहेको छु। र सकभर यस्तो खालको अहिले धरानमा जति पनि पानीको अभाव भइरहेछ, यो पानीको अभावलाई चाहिँ निर्मूल पार्ने उहाँहरूलाई राम्रोसँगले कसो पालो पिलो गरेर भए पनि एक घन्टा आधा घन्टै भए पनि पानी पिउने एउटा त्यो वातावरण चाहिँ बनाउँ भन्ने मेरो भनाइ छ।
तलको पानीको कुरा पनि छ, जस्तो तल तपाईँ गइराख्नु भएको छ होला, त्यो जुन एडिबीको पानी छ त्यसको अवस्था के देख्नु भएको छ त्यहाँ?
तलको अहिले त्यो जुन जङ्गलबाट ल्याउने पानीको बारेमा चाहिँ मेरो त्यसमा चाहिँ के उ छ भने जब त्यहाँ मोटरहरू बिग्रिरहन्छ, मोटर किनिरहन्छ, बिग्रिरहन्छ, किनिरहन्छ, बिग्रिरहन्छ, यसमा एकजना विज्ञको खाँचो छ।
विज्ञ भनेको कस्तो भने इलेक्ट्रो मेकानिकल इन्जिनियर चाहिन्छ। इलेक्ट्रो मेकानिकल इन्जिनियर भयो भने इलेक्ट्रिकल बारेमा र मेकानिकल बारेमा फल्टहरू फाइन्डिङ गर्नुको लागि र त्यसलाई चाहिँ अगाडि त्यो तरिकाले एकदम सुदृढ तरिकाले चलाउनुको लागि इलेक्ट्रोमेकानिकल इन्जिनियर चाहिन्छ। जब इलेक्ट्रोमेकानिकल इन्जिनियर हामीले राख्छौँ तब उसले चाहिँ त्यो फाइन्ड आउट गरेर यो समाधान गर्न सक्छौँ। होइन भने हामीले चाहिँ साधारण तरिकाले बिग्रियो बनायो ल्यायो, बिग्रियो बनायो ल्यायो अनि अर्को नयाँ किन्यो, यो यसमा पनि हामीले इलेक्ट्रोमेकानिकल इन्जिनियर राख्यौँ भने, विज्ञ मान्छे राख्यौँ भने विज्ञले गरेको काम र हामीले गरेको काम चाहिँ धेरै फरक हुन्छ र त्यसमा चाहिँ हाम्रो फाइदाको लागि एकजना इलेक्ट्रोमेकानिकल इन्जिनियर हामीले राख्नै पर्छ। र त्यो पनि यस्तो खालको समस्या भएर नै त्यो मोटर बिग्रिरहन्छ र त्यो मोटर हामीले निरन्तर चलाउनु भने हामीले स्पेयर मोटर पनि हुनुपर्छ हामीसँग। त्यो पुरानो मोटर बिग्रिन्छ अनि त्यो त्यतिकै बिग्रियो भन्यो, अब त्यसलाई चाहिँ बनाउनु पठायो, बनाएर अब कहिले आउँछ के हुन्छ त्यो थाहा छैन। र त्यसले गर्दाखेरि मानिसलाई हाम्रो जनताहरूमा चाहिँ के छ भने उपभोक्तामा चाहिँ पानीको हाहाकार भइरहेछ। जब पानीको हाहाकार हुन्छ अनि मानिसहरूले चाहिँ अब आफ्नो प्रतिक्रियाहरू त देखाउँछ, देखाउँछ। त्यसले गर्दाखेरि यो बाध्य भएर मानिस जनताहरू चाहिँ उपभोक्ताले चाहिँ प्रतिक्रिया देखाइरहेको छ। र यो यस्तो खालको नहोस् भन्नको लागि चाहिँ हामीले यो यस्तो खालको अलिकति प्रक्रिया पुर्याएर अनि कुन ठाउँमा कस्तो मान्छे राख्ने, कस्तो मान्छेको जरुरत छ त्यो चाहिँ हामीले समयमा ध्यान दिनुपर्ने अवस्था पनि आएको छ। र यहाँ यस कुरामा चाहिँ त्यो जुन जङ्गलबाट आउने पानीको लागि चाहिँ इलेक्ट्रोमेकानिकल इन्जिनियर चाहिन्छ। उहाँले चाहिँ त्यो फल्ट फाइन्डिङ गरेर मोटरहरूको कुन गुणस्तरीय मोटर हो त्यो मोटरहरूलाई चाहिँ रिपेयर कसरी गर्ने, कसरी चाहिँ कुन खालको किन्ने भन्ने खरिदको बारेमा पनि उहाँहरूले चाहिँ हामीलाई राम्रो एउटा सल्लाह सुझाव पनि दिनुहुन्छ र उहाँहरूको त्यसरी भनाइअनुसार गऱ्यौँ भने यस्तो खालको समस्याबाट पनि हामी चाहिँ अलिकति जोगिन सक्छौँ। अर्को कुरो के छ भने तपाईँको त्यहाँबाट जुन जङ्गलबाट यसरी पानी ल्याइन्छ, त्यहाँ पानी ल्याउने कुरामा चाहिँ हामीहरू सबै कुरामा चाहिँ अब पम्पकै मात्रै हेर्छौँ, देख्छौँ हामीले। तर पम्प चाहिँ कस्तो खालको हुनुपर्छ, कुन कम्पनीको किन्ने, मेक कुन हो, ब्रान्ड कुन हो र कुन सप्लायरबाट चाहिँ हामीले किन्ने र त्यसको रिपेयर ग्यारेन्टी वारेन्टी के उसबाट चाहिँ हामी किन्छौँ भने त्यो पनि एउटा नगरपालिकामा चाहिँ स्ट्यान्डर्ड एउटा नीति नियम हुनुपर्छ। अनि त्यो नीति नियम अनुसारले मात्रै खरिद गर्ने, पम्पहरू खरिद गर्ने अथवा यो खानेपानीको जति पनि सामानहरू खरिद गर्ने त्यो नीति नियम अनुसारले मात्रै खरिद गर्नुपर्दछ। यदि त्यो हामीले जता पाए त्यही गऱ्यो भने लोकल मेटेरियलहरूबाट हामीले धेरै धोका पाउँछौँ र यो समस्या यसरी आउँदछ। त्यसले गर्दाखेरि हामीहरू अलिकति स्ट्यान्डर्ड उसमै जानुपर्छ नीति नियम बनाएर, र त्यो त्यसरी गऱ्यौँ भने यो यस्तो खालको अभावहरू हामीले एकदम मिनिमाइज गर्दै ल्याउन सक्छौँ हामीहरू।
अहिले जुन पानीको कुरा छ, जस्तो अहिले यही भएकै पानीलाई राम्रो सदुपयोग गर्दाखेरि धरानेलाई खान पुग्छ अथवा के तपाईँहरूको त अब हिँडिराख्नु भएको छ?
अब अहिले जुन यो पानी हामीले देखिरहेछौँ, पानीको मुहान सर्दुको मुहानमा र खर्दुको मुहानमा, यो चाहिँ यस्तो छ, यो सबै पहिलेको आइयुडिपी प्रोजेक्टले ल्याएको त्यो जुन एग्रिमेन्ट अनुसारले 16 घन्टा निरन्तर 7 मिटर हाइटसम्म चाहिँ पुग्ने त्यो प्रेसर भन्ने एउटा त्यो ऊ छ। तर त्यो अनुसारले नभए तापनि मिनिमम आवश्यक पुरा पूर्ति गर्नको लागि चाहिँ यसले पालो पिलो गरेर यसरी राम्रोसँगले टालेर ल्याउँदाखेरि चाहिँ पालो पिलो गरेर खानको लागि चाहिँ सायद करिब करिब हुन्छ। तर प्रशस्त मात्रामा जस्तै अब धेरै नुहाउनु, धेरै लुगा धुनु सायद नपुग्ला, तर कमसेकम हामीलाई पिउनको लागि, खाना पकाउनुको लागि, भित्रको एकदमै अति आवश्यक कुराहरू काम त्यो गर्नको लागि चाहिँ यसले सायद पालो पिलो गरेर पुर्याउन सकिन्छ कि भन्ने मेरो हिसाब छ। हामीले पिउने पानी चाहिँ एकदम गुणस्तरीय हुनुपर्छ। वास्तवमा भन्यो भने हामीले हाम्रो शरीरमा कुन कस्तो खालको पानी पिउँदैछौँ भन्ने कुरो चाहिँ हामीले थाहा हुनुपर्दछ। त्यस्तो खालको गुणस्तरीय पानी छ कि छैन भन्ने कुरो अहिले हामीले साधारण उसमा चेक गर्ने हो भने यहाँ जस्तै अब मिनरल वाटरहरू भनेर बेच्न ल्याउँछन् त्यो बोतलको पानी, त्यसलाई पनि हामीले केमिकल टेस्ट गर्ने हो भने त्यो पनि कतिपय फेलर भएको छ, त्यो हेर्नुहोस् राम्रो पानी छैन। तर त्यस्तै खालको पानीमा चाहिँ कस्तो खालको तत्त्व छ, कस्तो खालको केमिकल आइरहेछ, त्यो हामीले टेस्ट गर्नु आवश्यक छ। गुणस्तरीय पानी पिउनको लागि त्यो आवश्यक छ, किनकि पानी भन्नाले हुँदैन, पानीमा त क्यान्सर हुने ऊ पनि आउँछ, केमिकल पनि आउन सक्छ। हेर्नुहोस्, विभिन्न किसिमको सिरियस बिमारी हुने, गम्भीर बिमारी हुने पनि त्यस्तो खालको ऊ पनि आउन सक्छ। त्यसले गर्दाखेरि ल्याबको एकदम जरुरत छ। यो ल्याब हो, हेर्नुहोस्, यो पानीको ल्याब हो। पानीको ल्याब यसरी यस्तो हुँदैन।
सञ्चालनमा छ
यस्तो यो सञ्चालनमा आउनुपर्छ। र यहाँको पानी ल्याब टेस्ट गर्ने के छ खै, म त केही पनि सामानहरू देख्दिनँ।
खै
अनि यहाँको पानी ल्याब टेस्ट गर्ने नीति नियम के छ, हप्तामा टेस्ट गर्ने हो कि मासिक टेस्ट गर्ने हो कि वार्षिक टेस्ट गर्ने हो कि, र त्यसको रिपोर्टमा के छ त, रिपोर्टमा के आएको छ, कति कस्तो खालको हामीले पिउन लागेको छ कि छैन पानी, होइन?
प्रविधिहरू छैन,
त्यो यो ल्याब टेस्टले चाहिँ दिनुपर्दछ। यो बेकारमा हामीले यत्रो खर्च गरेर परिचालनमा ल्याउनु, यो एउटा के अरे खर्च गरेर यस्तो खालको निर्माण गर्नु त ठिक छ, यो भौतिक संरचना बनायो, एउटा अलिकति राम्रो प्रोफाइल बनायो,
तर यो आफै चल्दैन,
उपकरणहरू राख्नुको लागि प्रयोगमा
तर छैन, युटिलाइज छैन। यो युटिलाइज नहुँदाखेरि यसको के भन्ने खर्च बेकार भयो। र अर्को कुरो के छ भने जनताले कस्तो खालको पानी पिउँदैछ त भन्ने कुरो चाहिँ यो चाहिँ एकदमै गम्भीर कुरा हो।
जानकारी भएन नि त्यो पनि।
र अहिले पानी जमिनबाट आएको पानी देख्छौँ हामीहरू, पानी सबै एउटा पानी हुँदैन, हाम्रो शरीरलाई काम लाग्ने पानी सबै हुँदैन, त्यहाँबाट दूषित पनि आउन सक्छ। किनभने अब त्यहाँ अब यो गल्फको उसमा हेर्नु त हाइड्रोसल्फाइडहरू पनि आउँछ। हाइड्रोसल्फाइड भनेको कति डेन्जर कुरा हो। हाइड्रोसल्फाइडको तपाईँको पिपिएममा हामीले नाप्नुपर्छ, त्यो पिपिएम पार्ट्स पर मिलियनको उसमा चाहिँ हामीले नाप्नुपर्छ। त्यसको उसमा चाहिँ 10 पिपिएमले मान्छेलाई उ गर्छ भने 5 पिपिएमले पनि असर गर्छ भने हामीले त्यस्तो खालको यहाँ त एचपिएस त नहोला, तर अरू खालको केमिकल आउन सक्छ नि, अरू खालको तत्त्व आउन सक्छ।
त्यो भयो भने चाहिँ
त्यसले गर्दाखेरि यस्तो खालको हामीले पिउने पानी चाहिँ एकदम गुणस्तरीय हुनुपर्छ र गुणस्तरीय साथै यसको ल्याबको व्यवस्था पनि हुनुपर्छ। यो ल्याब गरेर ल्याबको रिपोर्ट नगरपालिकाको नीति नियम अनुसारले यदि नीति नियम बनाएको छैन भने अहिले अस्थायी रूपमा हामीले इन्टरनेसनल नीति नियम त छ, त्यो इन्टरनेसनल नीति नियमलाई चाहिँ लागू गरेर यो यसलाई चाहिँ परिचालनमा ल्याउनुपर्छ। यो चाहिँ ल्याबको हो।
आवश्यक चिज हो।
तर हेर्नुहोस् अहिलेसम्म यस्तो भइरहेको छ।
त्यही त
यसरी यस्तो खालको यो भद्रगोल, यो बिरह लाग्दो यो यस्तो खालको गरेर यो राम्रो भएन। यो उपमहानगरपालिका हाम्रो धरान भनेको अहिले कमसेकम उपमहानगरपालिकाको मानिसहरूले चाहिँ जनताले चाहिँ राम्रो खालको गुणस्तरीय पानी पिउन सकोस् होइन, त्यो तरिकाको हामीले गर्नु भने हामीले यो फिल्ट्रेसन पनि अहिले केही पनि फिल्ट्रेसन रहेनछ अहिलेसम्म।
छैन।
र हामीले ओस्मोसिस प्लान्टको रिभर्स ओस्मोसिस प्लान्टको तरिकाले गर्ने हो भने त्यसमा चाहिँ फिल्ट्रेसन तपाईँको घरमा फिल्टर राख्नु पर्दैन, त्यति साह्रो क्लियर हुन्छ, त्यस्तो खालको हुन्छ। र अहिले हामीले त्यसलाई चाहिँ बजेट, ठुलो बजेट चाहिन्छ र पनि अब नगरपालिकाले जस्तो छ जे छ घरमा पानी पुर्याउने काम चाहिँ गरिरहेको छ। र पनि अब हाम्रो आउँदो दिनमा चाहिँ त्यस्तो मात्रै होइन, हामीले गुणस्तरीय पानी पिउनको लागि पनि हामीले त्यस्तो खालको जो चाहिँ गर्नैपर्छ, त्यस्तो खालको जगेर्ना गर्नुपर्छ र यो ल्याबलाई पनि परिचालनमा ल्याउनुपर्छ र त्यो फिल्ट्रेसनको सिस्टम पनि हामीले बसाउनुपर्छ। फिल्ट्रेसनको सिस्टम भन्नाले तपाईँको हामीले अहिले फाइबर अप्टिक केबल भनेर यहाँ सबैले बुझिरहेको छ, त्यो फोनको लागि मात्रै सोच्नुभएको होला, फोनको लागि त्यो केबललाई एउटा केस जस्तो केबल मात्रै हुन्छ त्यसभित्र, तर त्यसले पुरै प्लान्ट धरान अपरेट गर्न सक्छ। के यसको या केही छ प्राविधिक, केही छ त्यसमा सन्देश त छैन। हेर्नुहोस् त्यो त्यति साह्रो इम्पोर्टेन्ट केबल हो त्यो एफओसी केबल।
इन्टरकनेक्सन केही पनि
त्यो एफओसी केबलले चाहिँ धरानको नगरपालिकाभित्र बसेर यहाँ चाहिँ अपरेट गर्न सकिन्छ। त्यो सिस्टम रिमोट सिस्टम तरिकाले हामीले इन्स्ट्रुमेन्ट फिट गर्ने हो भने वहीँबाट यो वाल्भ अपरेट गर्ने, यो यहाँको भल्भ अपरेट गर्ने, यहाँको त्यो रेगुलेटर खोल्ने बन्द गर्ने सबै त्यहाँबाट गर्न सकिन्छ।
कम्प्युटराइजै हुन्छ, कन्ट्रोल रुम चाहिँ त्यहाँ हुन्छ।
अहिले त्यो रिमोट कन्ट्रोल सिस्टम हामीले यहाँ उ गर्ने भने धरानबाटै हामीले सबै गर्न सक्छौँ। क्यामेरा फिट गर्ने, नगरपालिकाबाट क्यामेरा फिट गर्ने अनि यसलाई चाहिँ राम्रोसँगले बारबेर गर्ने, संरक्षणमा राख्ने र त्यो गऱ्यो भने नगरपालिकाबाट बसी बसी यहाँको अपरेट गर्न सक्छौँ, सबै हेर्न सक्छौँ।
नगरपालिका।
र त्यो खालको प्राविधिक उसमा जाने भने चाहिँ अलिकति हजुर हजुर त्यो विज्ञ चाहिन्छ र त्यो त्यस्तो खालको चाहिँ एकदमै हजुर हजुर त्यो खालको हामीले गर्न सक्छौँ।
त्यो प्रविधि चाहियो, प्राविधिक विज्ञ चाहिँ चाहियो। प्रविधि त आयो तर विज्ञ छैन।
र त्यसरी गर्दाखेरि चाहिँ के भने धरानबाटै हामीले चाहिँ यहाँको पानी वास आउट गर्ने, सफाइ गर्ने, यसलाई चाहिँ कहाँ के भइरहेको छ भन्ने कुरा हेर्नको लागि सबै कुरा उहाँबाट पनि हामीले अपरेट गर्न सक्छौँ। र त्यो चाहिँ एउटा रिमोट कन्ट्रोल सिस्टम इन्स्ट्रुमेन्टबाट हुन्छ र यसमा चाहिँ एफओसी केबल चाहिन्छ। एफओसी केबलको माध्यमबाट उहाँबाट हामीले अपरेट गर्न सक्छौँ, यस्तो हुन्छ।
यो पनि जीर्णै पो रहेछ त है, छ भन्ने मात्रै पो रहेछ त, केही त
र यो एफओसी केबलको चाहिँ यस्तो महत्त्व यस्तो हुन्छ र एफओसी केबलको महत्त्व बारेमा पनि हाम्रो पानीमा पनि त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउन सक्छौँ र यसरी हामीले बसी बसी नगरपालिकामा बसी बसी अपरेट गरेर यो काम गर्न सक्छौँ।
बनाउनु चाहिँ संरचना चाहिँ बनाएको रहेछ।
यस्तो हो। यहाँ त्यहाँ अलिक सानो पानी गएको छ भने यहाँ अलिक ठुलो आएको छ।
यो पनि स्टोर ट्याङ्की हो।
हेर्नुहोस् यो हो। र यो पानी खसेको चाहिँ तपाईँहरू कहाँ देख्नुहुन्छ भने माथिको त्यो सुनिमा ट्याङ्की भनेर भन्छ नि, खानेपानीको अफिस हो, त्यहाँ चाहिँ यो पानी खस्छ है।
त्यहाँ पनि दुईवटा ट्याङ्कीमा एउटा ट्याङ्कीमा मात्रै पानी खस्छ नि,
होइन, एउटा ट्याङ्कीमा त पानी खसिराखेको छैन,
हजुर, यो पानी चाहिँ अब हामीले माथि मर्मत गर्दाखेरि अलिक दिन 2-4 दिन चाहिँ रोकिन्छ है, यो रोकिन्छ, किनभने माथिको त्यो डाइभर्ट गर्नुपर्छ, खोलै खोला पठाउनुपर्छ, अनि सुक्खा बनाएर त्यसलाई रिपेयर गर्नुपर्छ, अनि फेरि अनि त्यो गर्दाखेरि चाहिँ त्यो चुहेकोहरू हामीले कन्ट्रोल गर्न सक्छौँ।
यो रोकिन्छ। ए त्यसलाई रिपेयर गरिसकेपछि फेरि आउँछ,
अब पानीमा त हामीले सिमेन्ट युज गर्न सकिँदैन, त्यसले गर्दाखेरि 1-2 दिन चाहिँ हामीले त्यो कमसेकम 24 घन्टा चाहिँ हामीले त्यो सुक्खा गर्नु पऱ्यो।
सुक्खा गर्नु पर्यो।
अनि 24 घन्टा भन्नाले त्यो रिपेयर गर्नुको लागि चाहिँ त्यति लामो गर्नु पर्दैन, तर जब सिमेन्टेड गरिसकेपछि 24 घन्टासम्म हामीले सुक्खा राख्नुपर्छ। अनि त्यसपछि चाहिँ हामीले पानी गर्दाखेरि अलिकति यो वाल्भ चल्छ, यो वास आउट, यो माथिको वास आउट
यिनीहरूको सबै चल्छ त, यिनीहरूको नि भनेको बेला चल्ने नचल्ने के छ?
PDO सरकार ओमानमा चाहिँ उहाँ सिभिल इन्जिनियर भन्नुभयो नि, Civil engineer हुनुहुँदो रहेछ।
PDO petroleum development Oman civil engineer.
अब सबभन्दा धेरै खानेपानीको समस्या भन्ने आयो। अब यो चाहिँ के छ भने मेरो प्लान के छ भने नि, अब म त्यो कन्सल्टेन्टलाई पनि बोलाउँछु, कन्स्ट्रक्सन कम्पनीलाई पनि बोलाउँछु है। उनीहरूले के भनेर चाहिँ तपाईँको चाहिँ यहाँनिर ठेक्का लगाएको थिए, के गरेको थिए, त्यो खोज्नुपर्छ। के भन्नुहुन्छ त्यो कुरा? साथ दिनुहुन्छ मलाई? हेर्नुहोस्, योजनाले भने जति पानी उत्पादन गर्न सक्छ, कति उत्पादन गर्यो भनेर फ्लोमिटर लगाएर देखायो, त्यही विषयमा आन्दोलन गर्यो, दुनियाँ भयो है। अब अहिले आएर हेर्दाखेरि के छ भने मेसिन गयो त्यहाँ तल एक दिन जाउँ न, सबै पम्प बिग्रेको है। बिग्रिसकेपछि लगेर तल बुझाइँदो रहेछ विराटनगरमा। अनि विराटनगरमा त फेरि सामान पाएन, इन्डियाबाट पर्खिनुपर्छ, एक महिना पर्खिनु पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो फुल फेजमा अपरेसन भएको छैन, मैले देखेको छु है। हाम्रो पम्पहरू बिग्रेको छ, पुरानो खानेपानी के अरे सिस्टमको दुईटा पम्प बिग्रेको 7 वर्ष भयो भन्छ। तिनीहरूलाई पनि हामीले रिपेयर गरेर हुन्छ या रिप्लेस गरेर हुन्छ, कसरी हुन्छ, जो हो हामीले जगेडा राख्नुपर्छ पम्पहरू भनेर भनिरहेको छु अहिले। त्यतातिर हामी जानुपर्छ। हाम्रो फुल फेजमा अपरेसनै भएको छैन। र अर्को फेरि त्यसमा चाहिँ नि अपरेट गर्दाखेरि अब 4वटा पम्प चलाउनु पर्ने ठाउँमा दुईटा चलिरहेको छ। अस्ति भर्खरको तपाईँको चाहिँ दुनियाँभरको गरेर चाहिँ होइन एउटा पम्प इन्स्टल गरियो, अर्को पनि तुरुन्त बनाउनु भनेर मैले भनिरहेको छु। त्यो बनाउनुको लागि पनि फेरि त्यही त भनेको विभिन्न समस्या रहेछ। अब धरानमा नबन्ने, इटहरीमा नबन्ने, विराटनगर जानुपर्ने भन्ने कुराहरू, तर त्यो एक्सक्युज मात्रै हो, हामी तत्काल गर्छौँ। 4वटा पम्प चलाउँदाखेरिको फेरि बाध्यता चाहिँ के रहेछ भने त्यो पुरानो तपाईँको पाइपको कप्लिङ भन्दो रहेछ, यस्तो जोड्ने होइन, एउटै पाइप त हुँदैन, त्यसले गर्दाखेरि कप्लिङ चाहिँ त्यहाँनिर चाहिँ लिकेज आउँछ भन्ने कुरा छ। लिकेज आउँछ भने टाल्ने, तर 4वटा 5वटा कतिवटा पम्प चलाउनु पर्ने हो, चलाउनु पर्छ भनेर मैले भनिरहेको छु। योहरू गरिसकेपछि चाहिँ हाम्रो हुन्छ। र मुहानमा पनि धेरै तपाईँको चाहिँ नै सुधारहरू हामीले ल्याएका छौँ। अब यत्रो पानी छ भने आधी मात्रै तपाईँको पाइपमा, आधी खोलामा बगिरहेछ, त्यसलाई पनि तपाईँको चाहिँ नि हामीले रिपेयर गर्न लगाइराखेका छौँ। र केही समय पछाडि चाहिँ हामीलाई चेन्ज थाहा हुन्छ भन्ने मलाई लागेको छ। र जहाँसम्म हाम्रो सरले अहिले भर्खर दाजुले राखिदिनु भयो, हाम्रो वडाध्यक्षज्यूले, अब त्यसमा चाहिँ अब वितरण प्रणालीमा पुराना संस्थानका साथीहरूलाई मात्रै थाहा थिए, अहिले चाहिँ थाहा छैन भन्ने कुरा धेरै हदसम्म सही पनि छ। अब किनभने यो बिजुलीको तार जस्तो हुँदैन रहेछ है, जमिन मुनिको नाला कहाँ गएको छ गएको छ भन्ने खालको स्थिति पनि नयाँ कर्मचारी आउँदा चाहिँ हुँदो रहेछ। तर अब त यत्रो साल संस्थान गएको पनि भइसक्यो र त्यहाँनिर उनीहरूसँग सँगसँगै काम गर्ने मान्छेहरू पनि थिए, उनीहरूलाई थाहा हुनुपर्ने हो, इन्जिनियरहरू छन् है, के को लागि इन्जिनियर बसेको त। अब हामीले अलिक कडाइका साथ होइन उनीहरूलाई चाहिँ एकाउन्टेबल बनाउँछौँ, जवाबदेही बनाउँछौँ। अब इन्जिनियरको स्यालेरी लिइराखेको छ, पानी खुवाउनु सक्दैन होइन, त्यो त भएन होला। त्यसले गर्दाखेरि त्यतातिर पनि हामी जान्छौँ र त्यो कुराहरू हाम्रो हुन्छ। अर्को कुरा यस्तै कुरामा हाम्रो चाहिँ पानीको कुरामा गर्दाखेरि हाम्रो 20 नम्बर वडाबाट खैरेको पानी ल्याउँदाखेरि त्यहाँ स्थानीयसँग विवाद होला भन्ने कुरा आयो है। हामी विवाद नहुने गरी ल्याउँछौँ। कस्तो त भन्दाखेरि अब 20 नम्बर वडा पनि धरानकै पर्यो, त्यहाँको स्थानीयले चाहिँ नदिने अनि त्यहाँदेखि थपक्क टिपेर चाहिँ यहाँ भानुचोकमा ल्याउने अथवा धरान यो चाहिँ डाउन टाउनमा ल्याउने भन्ने हाम्रो योजना होइन।
त्यहाँ पनि दिँदै होइन ल्याउनुपर्छ भन्ने हाम्रो छ। तर तपाईँहरूको पहिल्यैदेखि चलिरहेको छ भने त्यसै मार्फत पनि हामी कसरी लाभान्वित हुन्छौँ त, यहाँका तपाईँको हाहाकारको स्थितिलाई कसरी साम्य बनाउन सकिन्छ त भन्ने बारेमा होइन हामी छलफल गरौँ।
मैले सम्बोधन गरेन, विशेष चाहिँ खानेपानीमै आउँछु फेरि। वास्तवमा धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड जसलाई विजयपुर भन्छ, त्यो धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र थियो। अब चाहिँ पानी नभएको क्षेत्र एउटा भन्ने खालको अवस्था आइसकेको छ त्यहाँ, किनभने विविध कारणले गर्दाखेरि चाहिँ 14 नम्बर वार्डमा टङ्की बन्न सकेन। तर पनि हामीले दुःख सुख एउटा टङ्की बनाएका थियौँ। त्यो टङ्की पनि अब पानी नलगाएको त्यो वास्तवमा त्यो टङ्कीको अवस्था जीर्ण हुँदै गइराखेको छ। त्यसले गर्दाखेरि खानेपानी बोर्डसँग हामीले बारम्बार सहकार्य गरेको, मेयर साहबले बुझ्नुभएको छ। नगरपालिकालाई खानेपानी बोर्ड चाहिँ जुन भन्नुभयो तपाईँले एकदम सत्य कुरो राख्नुभएको छ। बारम्बार हामीले सहकार्य गर्दाखेरि त्यसको व्यवस्थापन गर्न नसकेको हो कि पानी भई भई नदिएको हो कि, जस्तो तपाईँलाई मुहानमा हामीले पानी खोल्दिनँ भन्दै भनेको दिन चाहिँ 14 नम्बर वार्डमा पानी आउँछ, हाम्रो टङ्की छैन, इन्टेकबाट आउने होइन, किनभने डाइरेक्ट पानी खोलाको आउँछ 14 र 13मा। अब त्यो पानी हामीले भनेको दिन आउँछ, नभनेको दिन पानी नै आउँदैन। अब त्यहाँको कर्मचारीको फटाइ हो कि अथवा खानेपानी बोर्डको फटाइ हो कि त्यहाँको व्यवस्थापनमा कमजोरी भएको हो कि अथवा उनीहरूलाई त्यो भल चाहिँ 14मा जाने कुन छ भनेर थाहा नभएको हो कि जस्तो लाग्छ। यसको तथ्याङ्क राख्नुपर्छ एउटा खानेपानी बोर्डमा।
मैले यहाँलाई एउटा प्रश्न फेरि सोध्न चाहेँ। हजुर यहाँ के अरे 14कै वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ त दोहोरिएर आउनु भएको हो। त्यसमा चाहिँ के छ भने त्यो जुन पञ्चकन्या मन्दिर अगाडिको स्पेस, त्यो जग्गा चाहिँ कसको जग्गा हो त्यो?
त्यो जग्गा व्यक्तिको जग्गा हो होइन, हामीले टङ्की निर्माण गरिसकेका छ। 2 लाख लिटर पानी अट्छ त्यो टङ्कीमा।
कहाँ
त्यो पञ्चकन्या पुरानो टङ्कीलाई हामीले चाहिँ हामीले त्यहाँको चाहिँ उपभोक्ताहरूले पैसा
सप्लाई चाहिँ त्यहाँ कसले गर्छ? उपभोक्ताले गर्छ या बोर्डले गर्छ?
होइन, उपभोक्ताबाट पैसा उठाएर हामीले टङ्की निर्माण गरेको होइन।
होइन, पानी सप्लाई गर्नु पर्यो नि, त्यो ट्याङ्की त खालि थाल मात्रै भयो, त्यहाँ भात लगाइदिने काम चाहिँ कसले गर्छ भन्ने क्या?
बोर्डले गर्नु पर्यो नि। अब हामीसँग उपभोक्तासँग पानीको त स्रोतै छैन।
गर्नुपर्ने भन्ने चाहिँ तपाईँहरूको माग चाहिँ अहिलेसम्म चाहिँ कसले गरिरहेछ त्यहाँ कि त्यतिकै
बोर्डले त्यहाँ पानी दियो, पानी नै छैन नि अहिले। हामीले जस्तो हामीले बारम्बार चाहिँ त्यो टङ्कीमा पानी झारौँ न भन्यौँ, पाइपलाइन पनि विस्तार गरियो, तर पानी नै अब पानी नै पाइपमै पानी आउँदैन भने त्यो टङ्की मात्र बनाएर त अर्थ रहेन। अनि
त्यो पाइप उतादेखि आएको पाइप हो, उतादेखि।
अर्को कुरो तपाईँलाई पानीमा त पानीको पाइपमा कमिला कुदिरहेछ होइन। अर्को कुरो मैले के भन्न चाहन्छु भने त्यो टङ्की निर्माण भइसकेको टङ्कीमा हामीले दैनिक त्यो टङ्कीभरिमा 2 लाख लिटर पानी अट्छ, कमसेकम 14 नम्बर वार्डका 200 परिवारले पानी खान पाउँछन्। यस पछाडि हामीले बुढा सुब्बा खाने पानी जुन उपभोक्ताबाट तयार गर्छ त्यहाँबाट हामीले 300 परिवारलाई पानी खुवाइरहेछौँ। अब यी कुराहरूलाई अलिकति ध्यान दिएर जाने र त्यहाँ पानीका स्रोतलाई चाहिँ हामीले वैकल्पिक रूपमा राखेर त्यसको यो संरक्षण गऱ्यौँ भने 14 नम्बर वार्डमा पानीको अभाव नहुनुपर्ने हो। तर के छ त्यो व्यवस्थापन गर्नको लागि बारम्बार तैँले के हेर्दैछस् भन्नुहुन्छ भने म बारम्बार चिठी पनि पठाएको छ, बारम्बार त्यहाँ चाहिँ हामीलाई निर्देशकज्यूलाई पनि मैले बनाएको छु, त्यहाँको कर्मचारीलाई पनि बनाएको छ, तर त्यो कार्यान्वयन भएन होइन।
व्यवस्थापन हो।
एउटा कुरो मेरो यो पानीको विषयमा।
अब हुन्छ, अब हुन्छ,
अब मलाई किन दुःख, कसरी दुःख लाग्यो भने अस्ति मान्छे त्यहाँ एकजना खस्नुभयो, कोरामा बसेको मान्छेले नुहाउने पानी थिएन, मैले 4000 लिटर व्यक्तिगत रूपमा पानी किनेर त्यहाँ लगाउनुहोस् भने यस्तो अवस्था चाहिँ एउटा पानी।
अब हुन्छ। मैले देखेको चाहिँ के छ भने नि, म थुप्रै घुमिसकेँ होइन, हाम्रो खोला खोल्सीमा धेरै पानीहरू छन्, जुन कुरालाई हामीले चाहिँ नि एउटा ट्याङ्कीमा, जस्तै अब यो तपाईँले जुन भन्नुभयो, तपाईँकै वडा त्यो उँधो सिंहदेवी चोकदेखि उँधो झर्ने त्यो के भन्छ मासतिर जाने उसमा पानी बगिरहन्छ,
3 धारे 2 धारे।
पानी बगिरहन्छ। हुन त त्यो कलात्मक तरिकाले चाहिँ नि एउटा धारा बनाएको छ, त्यो धाराबाट नै बगोस्, तर बगिसकेपछि चाहिँ त्यहाँनिर स्टोर गर्ने होइन, प्रिजर्भ गर्ने ठाउँ एउटा बनायो भने है, त्यहाँ दुई तिनवटा धारा छ नि तपाईँहरूको ढुङ्गे धारा होइन, पानी बगिरहन्छ।
हजुर हजुर होइन ठिक छ।
यता रहेछ तुर्की खोला भन्ने होइन, त्यहाँ तलतिर तिनमा त्यहाँ पनि पानी बगिरहन्छ।
हजुर हजुर
अनि यस्ता धेरै ठाउँहरू रहेछन् जुन कुरालाई, जुन ठाउँहरूबाट चाहिँ हामीले चाहिँ सानसानो ट्याङ्की बनाएर पनि ग्राहकलाई वितरण गर्न सक्यौँ भने होइन, शुल्कको बारेमा छलफल गरौँला है, तर त्यसरी चाहिँ गर्न सक्यौँ भने लाभान्वित त हुन्छ।
त्यो अनि ठिक छ। मेयर साहबलाई एउटा अनुरोध पनि म गर्न चाहन्छु
त्यो कुरामा हामी एकदम सूक्ष्म तरिकाले लाग्छौँ,
होइन। मेयर साहबले अब जस्तो हामीले धरान उपमहानगरपालिकाको भनक्सा पास गर्दाखेरि एक घर एक रिचार्ज सेन्टर बनाउनुपर्छ भनेर राख्नुपर्छ, किनभने तपाईँलाई त्यस्ता स्रोतहरू सुक्दै गइरहेका छन्, किनभने पानी रिचार्ज हुँदैन, अनि सिपेज त हुनु पऱ्यो नि पानी, अनि रिचार्ज हुनु पऱ्यो। त्यो रिचार्ज नभएपछि त्यो मुहानहरू तपाईँलाई ढुङ्गे धाराहरू सुक्दै गइराखेको छ। अहिले जस्तो दुई धारामा जति पानी पहिले आउँछ त्यो आउँदैन, तिन धारामा जति आउँछ, किनभने रिचार्ज सेन्टरै छैन, जहाँ पानी कङ्क्रिट ढलाइ भएको छ, बाटाहरू पिच भएका छन्, त्यसपछि ड्रेनबाट पानी सिधै खोलामा जान्छ। यस्ता खालको अभियान चलायौँ भने अनि हामीले वास्तवमा खानेपानीको लागि सूक्ष्म अध्ययन भन्नु पऱ्यो। अब हजुरले त्यो ढङ्गबाट गयौँ भने चाहिँ प्रभावकारी होला। अब यो कुरो खानेपानीको कुरो त मेयर साहब आफै लागिराख्नुपर्छ, हामी पनि लागेको छौँ, हाम्रो साझा समस्या हो।
थुप्रो लागिरहेको छ।
म 3 वार्डको वडा अध्यक्ष भएको नाताले त्यो पानी वेस्टेज नै भइरहेको छ क्या हाम्रो। त्यहाँ चाहिँ हामीले ट्याङ्की बनाउने भने हामीले सोच बनाएको छौँ। त्यहाँ तपाईँको यो नगरपालिकाबाट चाहिँ त्यहाँ बजेट विनियोजन गरिदिनु भयो भने हामी 3 नम्बर वार्डभरिलाई हामी पानी खुवाउन सक्छौँ। त्यहाँबाट यो गौरीकुवा, तुर्के यो दुइटामा चाहिँ हाम्रो यो रिलेसन ट्याङ्की चाहिँ को लागि चाहिँ तपाईँहरूले पहल गरी यहाँबाट बजेट चाहिँ विनियोजन गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर यो अहिले जुन सदन स्कुलको बाटो छ नि मेयर साहब, घरहरू त सबैले भत्काइसक्यो, अब त्यो बाटो बन्ने कहिले, अब कहाँको आयोजना हो त्यो थाहा छैन मलाई, किन म नयाँ मान्छे भएर। अब यो तपाईँहरूले पहल गरिदिनु पर्यो होइन।
निकै कुरा उठ्यो, म पनि खानेपानीको कुरा लिएर आउँछु। हाम्रो मेयर साहबले पुरानो धरानको सबै मुहानहरू हेरिसक्नु भएको छ, 20 नम्बरको जरुवा खोला पनि हेर्नुभयो, तर धरान 4को ढाँडेमा अझै पनि डोकोमा पानी बोकेर गाई बस्तुलाई खुवाउनेदेखि शौचालय जानेसम्मको काम छ। त्यो हामीले भिडियोमा पनि हालेको छौँ, त्यो तपाईँहरूले हेर्नु भएको छैन भने मसँग त्यो भिडियो छ। त्यो हेर्दाखेरि पुरानो धरानको 20वटा के अरे 20वटा वार्ड नम्बरलाई मात्रै हेर्ने कि साबिक यो पाँचकन्या र विष्णु पादुका गाविसबाट समाइन भएको खानेपानीलाई समस्या समाधान गर्ने, त्यो विषयमा पनि तपाईँलाई एउटा प्रश्न गर्न राख्न चाहेँ उहाँलाई।
त्यहाँ हाम्रो चर्च लाइनमा 9 नम्बर वार्डको चर्च लाइनमा 5 महिना भयो पानी नझरेको। शुक्रबारको दिन मेयर साहबलाई भेट्न त्यहाँबाट डेलिगेसन पनि आउनुभएको थियो, मेयर साहबसँग भेट्नु भएन अहिले। त्यहाँ हामीले भनेर गएका छौँ भनेर पाइपलाइन विस्तार गर्नलाई कर्मचारी बोलाइन्छ, पाइपलाइन अलिकति हालिएको छ। त्यो ठाउँमा 5 महिना भयो पानी चोको छैन धारामा। तपाईँको निर्वाचनभन्दा अगाडि ट्याङ्करले पानी हाल्ने गरेको थियो। ट्याङ्की हामीहरूले 5-6वटा ट्याङ्की अगाडिको वार्ड अध्यक्षहरूले राख्नुभएको थियो। अहिले हामी पानी हाल्न पनि सकिरहेका छैनौँ। अस्ति एक दिन पहल गरेर एउटा ट्याङ्कीमा मैले 5000 लिटर पानी हाल्न लगाएँ। यस्तो विकराल स्थिति छ, बर्खा लागिसकेको छ। हामी हेर्छौँ बजारमा पानी झरिरहेको छ, माथि सोध्छौँ मनमा पानी आएको छैन भन्नुहुँदैछ। मेयर साहब जानुहुँदैछ, हेर्दै हुनुहुन्छ कतिको पानी बढेको छ थाहा छैन हामीलाई। अब हामीलाई पनि मेयर साहबले बोलाइदिनु पर्यो। यो जुन जुन वार्डमा पानीको अलिक हाहाकार भएको 7 नम्बर, 9 नम्बर, 10 नम्बर, यो अलिकति बजार एरियामा भएकोलाई लु तपाईँहरू पनि हिँड्नुहोस् त भनेर तपाईँले हामीलाई लिएर जानु पर्यो उहाँहरूलाई। हामीले त्यो कुरा आएर जनतालाई भन्न पाउनु पर्यो। अनि अर्को कुरा कस्तो छ भने जुन 5 महिना 6 महिना पानी नखाएको जनतालाई अब हिजो अस्ति वार्ड समिति आउनुभयो, नयाँ तपाईँ आउनुभएको छ, तपाईँले पहल गरिदिनु पर्यो। अब हामीले पहल गरौँ, पानी खोल्ने भाइहरूलाई फोन गरेर भनौँ त अब हामीले पानी दिइसकेको 4 बजे तपाईँको आएन, तपाईँलाई 3 बजे पानी दिएको आएन, यो पानी कहीँ नभएको राति पानी नबाँड्ने धरानमा चाहिँ किन राति पानी बाँडिँदो रहेछ? ठिक छ, ओभरफ्लो पानी हुन्छ भने बाँडौँ दुईवटा वार्डलाई, तर तेस्रो वार्ड चौथो वार्डलाई ओभरफ्लो नबाँडौँ न। खानेपानी संस्थान हुँदा त्यसरी बाँडेको थियो पहिला पानी, दुईवटा वार्डलाई ओभरफ्लो पानी बाँड्थ्यो। आजको पानी एउटा वार्डलाई एउटा लाइनले दिन्छ भने अर्को पालाको पानी अर्को वार्डलाई दिने भयो। तर टाइम टेबल बिहान 5 बजेदेखि 6 बजेसम्म एउटालाई, 6 बजेदेखि 7 बजे, अहिले त राति तपाईँको 12 बजेदेखि पानी आउँछ, कति बजे उठेर थाप्ने?
हिजो एक बजे
अघि भन्नुभयो 7को वार्ड अध्यक्षले मेरो एकजना घाइते भएको छ पानी थाप्न जाँदाखेरि। अब यो व्यवस्था यसलाई कसरी व्यवस्थापन गर्नु? एकदम ठुलो हामीलाई वाडामा बसेर काम गर्न गाह्रो भइरहेको छ, जनता पानी खान पाएको छैन। अब हामी हिजो अस्ति तपाईँलाई समस्या समाधान गर्छौँ भनेर हिँडेका छौँ र मेयर साहब उपमेयर साहबले 9 नम्बरलाई एकपल्ट म टाइम लिन्छु, हजुरहरू आएर अवलोकन गरिदिनु पर्यो।
र त्यहाँ चाहिँ पानी नआएकोले दैनिक जसो किन्नुपर्ने, ट्याङ्करमा किन्नुपर्ने। अनि अहिले चाहिँ पानी आएन भनेर सबैले बाटो खनेर पोइन्ट चेन्ज गर्ने क्या, त्यस्तो भइराखेको छ। त्यसको लागि पनि मैले सानो प्रस्ताव गरेँ। पानी आउँछ 15 मिनट, अनि बन्द हुन्छ, फेरि लाइन गएपछि फेरि आउने, के हो त्यो चाहिँ मैले नि कुरा बुझिनँ।
सेवाहरू त त्यहाँ पनि भइरहेको छ होइन। अब पानी डाइरेक्ट पोइन्टबाटै निकालेर खाइरहेको अवस्था पनि छ। त्यहाँनिर हामीले मिटर किन नलगाएको होइन, त्यसमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र अघि हाम्रो 9 नम्बर वडाको यो त्यस तपाईँको समग्रमा हेर्नुभयो भने तपाईँले जहाँ पाए त्यही
कुन लाइनतिर छ तपाईँको?
सबैतिर त्यस्तै छ।
स्पेसिफिक थाहा पाएँ भने भोलि नै भन्नु।
तपाईँले त बजारमा घुमेर मैले स्पेसिफिक भने अब स्पेसिफिक अब व्यक्तिगत
यो यस्तो छ मेयर साहब,
प्रायः सबैले
प्रायः
यस्तो छ, त्यसमा चाहिँ के छ भने
यो अलिकति चुहाव पनि भएको छ। र अघि हाम्रो रूपेश दाइले भन्नुभयो त्यहाँ चर्च लाइनतिर र त्यो बगैँचा लाइनमा तपाईँको त्यहाँनिर अहिले हाम्रो पानीको समस्यालाई लिएर नि मनोमानी रूपले पाइप काट्ने, आफ्नो हिसाबले पोइन्ट ल्याउने यो गतिविधिहरू धेरै भएको छ।
हजुर आउँछ त त्यो
दाइलाई पनि आउनुपर्ने अवस्था त्यहाँनिर पाइप पनि काटेको छ होला सायद, बगैँचा लाइनमा पाइप नै काटिदिएको छ र त्यो पाइप काटेको अनुसारले त्यहाँनिर 5-7 घरले पानी पनि खान पाइरहेको छ कि आफ्नो मनोमानी गर्नु पाएन नि, पानी पाइपै काट्ने, अब बाटै चिरेर अर्को पोइन्टबाट ल्याउने यो गतिविधिहरू सायद अब वडाबाट सिफारिस भएर भएको छ कि अब आइडीबाट त्यहाँ सिफारिस भएर भएको, यो गतिविधिहरू पनि अलिकति निहाल्नुपर्ने जस्तो लाग्छ।
पानीको।
अनि यो तपाईँले एकचोटि बगैँचा लाइनमा एकचोटि हेर्नुपर्ने अवस्था पनि देखिन्छ। मैले हजुरलाई यो रिक्वेस्ट गरेँ एकचोटि अब होइन त्यो दाइले भने जस्तो स्थलगत निरीक्षण गरेर त्यहाँका पानीको समस्याहरूलाई एकचोटि हेरिदिन्छ भन्ने म आशा गर्छु। यो दुईवटा कुरा राखेँ मैले।
अब पानी ठुलो समस्या छ। मेरो घरमा दुईटा खोल्छ खोल्ने अवस्था, एउटा परिवार छेउमा छ, एउटा मेरो घर अगाडि छ। बिहान आएर त्यो पानी खोल्ने प्लम्बरले खोल्छ, म आफै त्यहाँ गएर अनुभव गरेर हेर्छु। उसले खोल्दाखेरि पहिला योभन्दा अगाडि त्यहाँ खोल्ने साथ मेरो धारामा पानी आउँथ्यो, अहिले पानी आउँदैन खोल्दाखेरि, म आफै गएर हेर्दाखेरि। र उता परियोजनापट्टि पनि खोल्छ, तल्लो सभागृहदेखि उता जान्थ्यो, त्यो पनि आउँदैन। अनि मैले उहाँलाई सोध्छु के भएर आउँदैन त बाबु, यो यसको स्पष्टीकरण त चाहियो नि भन्दाखेरि कता कता चुहावट भएर मिस भएको छ, त्यो अब मर्मतै भएको छैन, त्यसलाई मर्मत गर्नुपर्ने स्थिति आएको छ, त्यसमा हामी पहल गर्दैछौँ। यसलाई मेयर साहबले गहन दखल लिएर आउनाले त्यो कहाँ कहाँ चुहावट भएको छ त्यो हेर्नु। सबभन्दा ठुलो कुरो पानीको समस्या दिनदिनै हामी जितेर आएदेखि सबभन्दा ठुलो कुरो समस्या भनेको महिलाहरूलाई त्यही परेको छ।
भने अहिले पानी 1 नम्बर वार्डमा पनि पानीकै समस्या छ। रात दिन वार्ड अध्यक्षलाई फोन आउँछ, पानी आएन आएन, 3 दिन 4 दिन भयो, टोयलेट गर्ने शुद्ध पानी छैन भनेर भन्नुहुन्छ उहाँहरूले। र अस्तिको दिन हाम्रो मेयर साहबलाई फोन गरेँ, उहाँको फोन अब के भयो कारणवश उठेन, सम्पर्क हुन सकेन। र पानी कहिले 12 बजे आउँछ, कहिले 2 बजे आउँछ र कतै त आउँदै आउँदैन। आज।
पानीको कुराहरू धेरै आयो। अब हामीलाई चाहिँ खानेपानीको समस्या हाल अलिक समयसम्म नपर्ला, तर खानेपानीको पाइपहरू चाहिँ 200-400 मिटर जनताबाट माग आइरहेको छ। त्यो माग चाहिँ पूर्ति नगरेकोले मेरै पार्टीले हिजो अस्ति भोट पनि दिएन मलाई, होइन? त्यसले गर्दाखेरि त्यस्तो समस्या छ। अर्को कुरा मेयर साहबले अघि एउटा कुरा गर्नुभयो, म खैरे खोला पुगेर आएँ, त्यहाँनिर पनि पानी रहेछ, त्यो पानीलाई यतै झारौँ भन्ने कुरा गर्नुभयो। 20 नम्बर वार्डबाट लगभग लगभग धेरै पानीहरू यहाँ झारेर 13, 11, 16 होइन, पानीको स्रोतहरू धेरै झारिसक्नु भएको छ। तर यो खैरे खोलाको चाहिँ नि के अरे हाम्रो साथीहरूले पञ्चवर्षीय योजना पारेर आयोजना पारेर त्यो सञ्चालनमा आउनु आँटेको योजना हो। त्यो चाहिँ कस्तो भने गाउँ चाहिँ बस्ती चाहिँ माथि पऱ्यो, खानेपानीको स्रोत चाहिँ तल पऱ्यो। त्यसले गर्दा त्यो स्रोतलाई चाहिँ लिफ्टिङ गरेर साथीहरूले माथि डाँडामा लानु खोजेको त्यो खैरे खोलाको स्रोत पानी हो। त्यो भोलि यतै झार्दै गर्दाखेरि विवाद हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ गहिरोसँगले चाहिँ अनुसन्धान गरेर यसको चाहिँ काम गरिदिनु पर्यो भन्ने मेरो एउटा अनुरोध।
हामीले खानेपानीको सन्दर्भमा सबैले खानेपानी वडाका विषयवस्तु सबैको छ, तर म त्यहाँ दोहोऱ्याइनँ धेरै। र मैले एउटै कुरो जिज्ञासा पनि के राख्छु भने यो सबै खानेपानीमा हिजो दिनदेखिको कर्मचारीहरू र प्राविधिकहरूलाई नगरले नगर प्रमुख लगायत उपप्रमुखज्यूहरूले उहाँलाई एकचोटि बोलाएर यो खानेपानीको विषयमा यत्रो चाहिँ के अरे किन हाकर मचिएको छ, त्यही पानीलाई व्यवस्थापन गरेर पालो मिलाएर खुवाउन सक्ने अवस्था छ छैन, यति चाहिँ यहाँले जानकारी दिनु भनेर। किनभने प्रत्येक वडामा वडा अध्यक्ष नयाँ निर्वाचित वडा अध्यक्ष आएको छ, जन के अरे भनेर सबैले वडाले खानेपानीको बारेमा पनि त्यो वडा अध्यक्षलाई, बिजुली पोलमा पनि वडा अध्यक्षलाई, बिजुली बोर्डलाई पनि वडा अध्यक्षलाई, यी सबै कुरोलाई व्यवस्थापन गर्न हामी सबै नयाँ आएका छौँ र यसलाई छिटोभन्दा छिटो छिटै नै कार्यपालिकाको बैठक सुरु हुँदै पनि यहाँले यसलाई चाहिँ के व्यवस्थित गरिदिनुहुन्छ भनेर यहाँलाई अनुरोध गर्न चाहन्छु।
पानीको अभाव छ। अभावलाई कसरी सहज गर्ने भन्ने कुरामा एउटा मैले सानो सुझाव दिन चाहन्छु। तपाईँले मेयर साहबलाई के भन्न चाहन्छु भने पुरानो कर्मचारीहरूसँग समन्वय गर्नुहोस्, उहाँहरूसँग केही केही धेरै कुराहरू टेक्निकल कुराहरू उहाँहरूसँग थाहा छ। यो पानीको कहाँ कहाँ वितरण गर्दा कसरी हुन्छ, यो एउटा प्राविधिक कुराहरू र त्यसलाई ध्यान दिएर सहज गराउनु एउटा कुरा गराउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यो भनेको एउटा एकजना भाइ कालीप्रसाद सर त हुनुहुन्छ रिटायर भएर, उहाँहरूसँग पनि समन्वय गर्दाखेरि सहज हुन्छ जस्तो लाग्छ। त्यसकारणले यो पानीको सहज गराउनुलाई आफै लागेर तपाईँले नै को को मार्फतदेखि कसरी सहज गर्नु सकिन्छ त्योतिर ध्यान आकर्षण गराउन चाहे।